एसवाई प्यानल नेपालको आइपिओ परेकोहरूले चाहिँ यो भिडियो पुरा हेर्नुहोला, किनभने यो भिडियोमा चाहिँ एसवाई प्यानल नेपालको आइपिओ डिमेटमा कहिलेसम्म आउँछ र यसको ओपनिङ प्राइसहरू के कति हुन्छ र त्यसै गरी यो कम्पनीको फन्डामेन्टलहरू के कस्तो रहेको छ त्यो सबै कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सुरुमा कुरा गरौँ अब यो डिमेटमा चाहिँ कहिलेसम्म आउँछ त त्यसको बारेमा। एसवाई प्यानल लिमिटेडले चाहिँ भने डिमेट गराउनको लागि यानि कि डिमेट ट्रान्सफर गराउनको लागि चाहिँ भने सेयर रेजिस्टरको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई राखिएको छ। प्रभु क्यापिटल लिमिटेडले भने सबै कामहरू अब प्रक्रियाहरू प्रोसेसहरू अगाडि बढाउनेछ र सबै प्रोसेसहरू पुरा भइसकेपछि चाँडै नै अब डिमेट खातामा आउँदैछ। समय भनेको यति नै लाग्छ भन्ने हुँदैन, लगभग अबको 2 हप्तामा चाहिँ भने यो कम्पनीको सेयर आइपिओ पर्नेहरूको सेयर चाहिँ भने डिमेट खातामा ट्रान्सफर गरिनेछ र त्यसपछि भने थप केही समय लाग्छ। लगभग ओभरअल तपाईहरुले चाहिँ 3 हप्ता जति चाहिँ कुर्नै पर्ने हुन्छ कारोबार हुनको लागि। र डिमेटमा आइसकेपछि नेप्सेमा लिस्टिङ हुन्छ र नेप्सेमा लिस्टिङ भइसकेपछि मात्रै चाहिँ कारोबारमा आउनेछ। र कारोबार सुरु भएपछि चाहिँ पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 106.61देखि लिएर 319.83 को बिचमा चाहिँ यसको ओपनिङ प्राइस रेन्ज रहेको छ र योभन्दा घटीमा पनि हुँदैन बढीमा पनि हुँदैन, यही बिचमा चाहिँ ओपनिङ हुनेछ। तर म्याक्सिमम आइपिओहरूको ओपनिङ भनेको चाहिँ म्याक्सिमम प्राइस रेन्जबाट हुने गर्छ, ओपनिङ प्राइस रेन्जबाट, त्यसैले यसको पनि 319तिर ओपनिङ हुनेछ। र अब चाहिँ यो कम्पनी कस्तो रहेको छ त अब त्यो हेर्नेछौँ। एसवाई प्यानल लिमिटेड केवल नेपालको कम्पनी मात्र होइन, यो दक्षिण कोरियामा आधारित एसवाई को डट लिमिटेडको गौरवशाली सह कम्पनी हो र यो कम्पनीलाई एसियाको नम्बर 1 प्यानल निर्माता भनेर विश्वभर चिनिन्छ। र यो एसवाई प्यानल नेपाल लिमिटेडले पनि नेपालमै प्यानलहरू चाहिँ निर्माण गर्ने गर्छ, जुन प्यानलहरूबाट चाहिँ यस्तो टाइपको घरहरू बन्ने गर्छ र यस्तो घरहरूको चाहिँ नेपालमा डिमान्ड बढ्दै गइरहेको हामीले पनि देख्न सकिनेछ, जसले गर्दाखेरि चाहिँ कम्पनीको जे होस् राम्रै ग्रोथ हुन्छ भनेर चाहिँ हामीले त्यसबाट पनि बुझ्दा हुन्छ। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई इक्रा नेपालले BB+ को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र अब कम्पनीको इपिएस नेटवर्थहरू हेर्नेछौँ। कम्पनीको प्रति सेयर आम्दानी भनेको 2078-79मा भने 3.07 रुपियाँ रहेको थियो र 2079-80मा भने 4.87 रुपियाँ रहेको थियो र 2080-81 हालको भने 5.35 रुपियाँ रहेको छ। र फ्युचर प्रोस्पेक्सनहरू पनि राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी आउँदो वर्षहरूमा 2082-83मा भने 9.21 रुपियाँ र 2083-84मा भने 10.43 रुपियाँ र त्यसैगरी 2084-85मा भने 13.54 रुपियाँको इपिएस हुने भनेर चाहिँ फ्युचर प्रोस्पेक्सन पनि राखिएको छ। जे होस् इपिएसहरू पहिलाको तुलनामा चाहिँ अहिले बढ्दै आएको र भविष्यमा फ्युचरमा आउँदो वर्षहरूमा पनि बढ्दै जाने भनेर हामीले बुझ्न सकिन्छ। प्रति सेयर आम्दानी हामीले हेरिहालौँ। अब प्रति सेयर नेटवर्थ भनेको चाहिँ 2078-79मा भने 96.63 रुपियाँ रहेको थियो र 2079-80मा भने 101.28 रुपियाँ र 2080-81मा भने 106.61 रुपियाँ रहेको छ। र यो प्रति सेयर नेटवर्थ पनि पहिलाको तुलनामा बढ्दै आइरहेको छ र फ्युचरमा पनि बढ्दै जाने भनेर राखिएको छ। जस्तै 2082-83मा भने 117.46 रुपियाँ हुने भनेर राखिएको छ र 2083-84मा 127.80 रुपियाँ हुने भनेर राखिएको छ र 2084-85मा भने 141.24 रुपियाँ हुने भनेर फ्युचर प्रोस्पेक्सन राखिएको छ। सो अबको केही हप्तामा चाहिँ अब नेप्सेमा पनि कारोबारमा आउँदैछ यो कम्पनी। जसलाई आइपिओ परेको छ सबैजनालाई एकदम कङ्ग्रेचुलेसन। आजको भिडियो चाहिँ यति नै रहेको छ। यस्तै खाले भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।